ल अब हामी पिसाब जाँदै गरेको, अब गाडी निकाल्छु है त। अब कहाँ कानकोटको ठोकिन्छ। अब ब्याक रिभर्समा जाँदैछौँ हामी। ब्याक सरेको यताको ठ्याक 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 दिनुपर्छको गरेर ब्याक सरिसक्यो। अब अगाडिपट्टि, ओके, अगाडि खै कसरी घुमाउने, अगाडि नै छ त, अगाडि नै खिचिएको रहेछ त नि। यहाँ चाहिँ पो अगाडि घुमाउनु त गाडी चाहिँ झ्याक्ने। लु अब हामी गएको यो माथिल्लो बाटोबाट जाने होला बाउ। ल है ल है, यसो हुँदै हामी अगाडि बढिरहेको अवस्था छ। यसो हुँदै केदार दाजुको घर अगाडि पुगेको अवस्था छ। यसो हुँदै हामी केदार दाजुको घरको माथिल्लोपट्टिबाट हामी राइट घुम्दैछौँ। यहाँबाट चाहिँ राइट घुमेर चाहिँ हामी यहाँदेखि जितेको घर छेउ पुग्छौँ। यहाँनिर एकजना सम्धि हिँडिरहेको अवस्था छ। यहाँ ऊ बाटोमा लखलख लखलख गइराख्नु भएको छ। यहाँ सम्धि ब्रो सम्धि जानु हुँदैछ, ब्रो सम्धि पनि हिँडिराख्नु भएको छ है त। अनि हामी चाहिँ अब यो बाटो भनेको चाहिँ हाम्रो जितेहरूको घर छेउको बाटो हो। आज छ्याङ्गै छ, आकाश पनि सेतो कुहिरो देखिरहेको छ। यहाँ हामी अब यहाँदेखि चाहिँ त्यहाँबाट तेर्सो जाने हो। अब यहाँ हामी यहाँ रोशनहरूको घर जाने बाटो आइपुग्यो। यहाँदेखि यता उँधो गयो भने जितेहरूकोमा पुग्छ भने हामी यताबाट माथिल्लोपट्टिबाट उता जाँदैछौँ। यहाँदेखि चाहिँ अब हामी फेरि यता राइट घुम्छौँ। राइट घुमेपछि सर्लक्कैसँग यसरी घुमेपछि हाम्रो सुके गुरुङको घरको अगाडिबाट छट्टै गएपछि हामी स्कुलको गएर पुग्छौँ। तर अहिले हामी यहाँनिर यही तेर्सो बाटोमा छौँ। यो बाटोमा गाडीहरूको अहिले छैन, कम्ती गाडीहरू चलिरहेको छ। आज सबै छुट्टी बसेको छ नि त, आज आइतबार भएकोले गर्दा। अनि हामी यो स्कुल गैरमा पुग्यौँ। अब यहाँनिर चाहिँ 30मा 25 मात्रै कुदाउनु भनेको छ, हामीले 35 कुदाएको रहेछौँ। पछाडि पुलिस आउँदैछ भने चाहिँ हामीलाई पक्रिन्छ। अहिले पुलिस आएको छैन रहेछ र मात्रै हामी जोगिरहेको छौँ। ल यो स्टप साइनमा निकै रोक्नुपर्छ, फुल स्टप साइन हो यो, डबल स्टप साइन छ यहाँ चाहिँ, डबल टाँसेको छ स्टप साइन। यहाँदेखि चाहिँ हामी फेरि राइट नै घुम्छौँ। यहाँदेखि फेरि हामी राइट घुम्दाखेरि चाहिँ सरलक्कै यहाँबाट सिग्नल दिइहाल्नुपर्छ। यहाँबाट चाहिँ राइट घुम्यौँ हामी। राइट सरक्कै घुम्दाखेरि हामी यो बाटो चाहिँ हाम्रो दल खड्काजीकोमा पुगिन्छ यो बाटोबाट चाहिँ। अब यहाँनिर यो स्कुल अस्ति जस्मितको भाइलाई ल्याउनु भएको अफिस यहाँ रहेछ कि, यहाँ गाडी राखेको त्यहाँ त पुरा छिटो उठेन, यहीभित्र छ अफिस। अनि यो बाटो सर्लक्कैसँग यो यहाँ धेरै थियो नेपालीहरू पहिला, अहिले छैन। दुईटा घर छ, यो घर नेपालीहरूको दुईटा घर। त्यहाँदेखि यता पर अब हाम्रो खड्का दाजुहरूको, दल खड्का दाजुहरूको घरको बाटो यो ठ्याक्कै चप्ली हिल रोस्टेल चप्ली हिल 13-14 लेख्यो भने चाहिँ ठक्कै हाम्रो दल दाजुको घरमा पुगिन्छ। र त्यसो हुँदै हामी यो तेर्सो बाटोबाट चाहिँ दल दाजुको घरसम्म हामी यो भिडियो गर्नेछौँ। यहाँनिर अहिले हामी धेरैजना छौँ न, खालि दुईजना छौँ, तर एकजना चाहिँ बन्दा बोल्दैन, मुख यस्तो गरेर बसेको छ। यता हेर, बोलिदेऊ, एक दुईवटा बोलो। यहाँ बाटोहरू पनि राम्रो छ, सफा, फुलहरू पनि फुलेको छैन होला, अलिअलि नै। हेर काउलो कस्तो झ्याम्मा यो काउलो पो रहेछ त्यो, ल यसो हुँदै अहिले हामी दल दाजुको घरको अगाडि आइपुगेको छौँ। 13-14 घर नम्बर ठ्याक्कै चप्ली 13-14। अहिले किन आएको नि गाडी चाहिँ फेरि उता अर्काको पार्किङतिर राखिरहेको छ। यहाँ को आएको थियो कि? हामी एकैछिन बस्छौँ यहाँ र अलिकति यहाँ पार्क गरौँ है त। निक्ल्यौँ हामी गाडीबाट निक्लेर अब यतापट्टि गएर चाहिँ हाम्रो भट्ट दाजुको घर अनि यहाँ 13-14 घर चाहिँ ठ्याक्कै आइपुग्यौँ हामी। ल के गरी खाँदैछ आमै बिरामी अरे। लु आमै त हस्पिटलमै होला। हेलो हेलो, छैन मान्छे, मान्छे छैन। यहाँ अब यसो हेरौँ बारीहरू अलिकति। यहाँ आलु चाहिँ दरै फल्ने रहेछ। खोर्सानी पुरानो झ्याङ काउलो जग्गा छ, जग्गा जागेकै हो त, काउलो जागेकै हो। हाम्रोहरूले रोपेको काउलो जग्गा छन्। ल ल छैनन् मान्छे छैन। ल ल ल अब यतिमै यो बन्द गर्नु चाहे है त।